ल आज व्याकरण के रहेछ हेर्नु त। यष्टिसँग रिउल्का ख्वा अथवा उल्का ख्वा, यो रिउल्का उल्का ख्वा अथवा उल्का ख्वास भन्दा पनि मिल्छ है। यो यष्टिसँग रिउल अथवा उल्का ख्वा मात्रै पनि हुन्छ, ख्वास आयो भने पनि कुरा त्यही व्याकरण हो भनेर बुझ्नु पर्यो। भन्ने लागेर है, भन्ने लागेर अथवा हो कि भनेर, छ कि भनेर, हो कि भन्ने लागेर, हामीलाई यस्तो हो कि भन्ने लागेर, यस्तो जस्तो लागेर भन्छ नि हामी होइन, त्यो खालको व्याकरण भयो यो। भवेल लिनिङ भयो, रिउल भइहाल्यो, कन्सोनेन्ट भयो, उल भइहाल्यो। यसीसँग रिउल्का ख्वा अथवा रिउल्का ख्वास, कन्सोनेन्टसँग उल्का ख्वा अथवा उल्का ख्वास भन्ने लागेर भन्नु पर्यो। हामीले एउटा कुरा सोचेको भन्ने जस्तो सोचेको गरेको थियो अथवा पछि हुने कुराको बारेमा चाहिँ अहिले नै चिन्ता व्यक्त गर्ने, पछि पनि पछि केही कुरा होला कि भन्ने लागेर अहिले नै सचेत हुने, अहिले नै चिन्ता व्यक्त गर्ने होइन, त्यस्तो अवस्थामा प्रयोग गर्ने हो कि खास। यसलाई कसरी बुझ्नु पर्यो भने यहाँ पहिला के लेखेको छ हेरौँ। भविष्यमा हुन सक्ने कुनै पनि घटना अथवा अवस्थाको डर, शङ्का, चिन्तालाई पहिले नै सावधान गर्ने अवस्थामा यसको प्रयोग गरिन्छ भन्छ। पछि यस्तो होला कि, यस्तो हुन्छ कि भनेर पछि हुने अवस्था, परिस्थिति, कुनै घटना, दुर्घटना अथवा पछि आउने परिणामको बारेमा चाहिँ अहिले नै चिन्ता व्यक्त गर्ने बेलामा प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो है। ल सर्टकट चाहिँ के हो, पछि आउने परिणामको बारेमा चिन्ता व्यक्त गर्दा प्रयोग गर्ने हो। जस्तो तपाईँको परीक्षा इक्जाम दिनुभयो, रिजल्ट आउँदैछ, रिजल्टमा फेल हुन्छ कि भन्ने लागेर चाहिँ अहिले चाहिँ यस्तो चिन्ता भयो, निन्द्रा परेन अथवा यस्तो लाग्यो भनेर हामी भन्छौँ नि होइन, हो त्यस्तो खालको भनेर बुझ्नु पऱ्यो। ल उदाहरण हेर्नु यहाँ, सिहामे फुल हाप्क्यक हाल्का फुवा भन्छ, यो स चाहिँदैन। सिहामे परीक्षामा चाहिँ फुल हाप्क्यक भनेको के हो? फेल हुनु। हाप्क्यक हाल्दा पास हुनु, फुल हाप्क्यक हाल्दा चाहिँ फेल हुनु भयो होइन। हो फुल हाप्क्यक हादाको भिएसटी के हुन्छ? फुल हाप्क्यक हा भयो, हा भवेले नि भएपछि के जोडेको? ल का फा भन्ने जोडेको नि, भवेले नि भएपछि रिलका फा जोडेको। ल परीक्षामा फेल भइन्छ कि भन्ने लागेर यलसिमी खुम्बे सयो भनेको अहिलेदेखि नै मेहनतले अध्ययन गरेँ होइन त, त्यसरी बुझ्नु। फिगा ओल्का फा पानी आउँछ कि भन्ने लागेर पछि, अब आउला जस्तो छ नि अहिले होइन, अहिले तपाईँ घरबाट हिँड्दाखेरि चाहिँ यसो हेरेको पानी आउँछ कि भन्ने लागेर, डर लागेर, पानी आउँछ कि शङ्का लागेर अथवा अनुमान गरेर चिन्ता व्यक्त गरेर भरे भिजी भिजी हिँड्नुपर्छ कि भन्ने जस्तो लागेर उसानुल खाजीको खास छाता लिएर गएँ भन्छलाई हो। पछि हुने परिणामको बारेमा अहिले नै सावधान हुने, चिन्ता व्यक्त गर्ने, अनुमान गर्ने, शङ्का गर्ने, यस्तो व्याकरण। भएसाए नुजुलका फुवा, नुत्ता भनेको के हो? ढिला हुनु। अब यहाँनिर फाछिम छ, त्यही भएर उल्का फुवा भन्ने जोडेको। भएसाए नुजुलका फुवा कम्पनीमा ढिला होला कि भन्ने लागेर छिबेस इल्चिक छुल्बा बेस घरबाट चाँडै सबैरै प्रस्थान गर्ने भनेको छुल्बाल आधा र तनादा भनेको के हो? प्रस्थान गर्नु। छुल्बाल आधा अनि तनादा प्रस्थान गर्नु अथवा कुनै ठाउँको लागि छुट्नु है। सोनुल थाछिदा भनेको हातमा चोट लाग्नु। थाछिदा भनेको के हो? मेन वर्ब यसको के हो? थाछिदा, चोटपटक लाग्नु हो। सोनुल थाछिलका फा, थाछिदा यहाँ के छ? फाचिम छैन, त्यही भएर लका फा भन्ने जोडेको है। व्यष्टि के हो चाहिँ पत्ता लगाउनु पर्यो। सोनुल थाछिलका फा भन्छ हातमा चोट लाग्छ कि भन्ने लागेर छाङ्गाबुल किया सयो पन्जा लगाए भन्छ। पन्जा लगाउनलाई किदा भन्ने हो। पन्जा लगाउने, औँठी लगाउने होइन, त्यो केही कुरा घुसारेर अड्काएर लाउने कुरा जति चाहिँ के हो? किदा। हो। ल अब किदा चाहिँ बालाहरू चुराहरू लगाउने यस्तोलाई पनि भन्न मिल्छ, चस्मा लगाउनलाई पनि किदा नै भन्न मिल्छ, सुदा पनि भन्न मिल्छ होइन। हो अब आछिमे नुजुल के अरे नुजुन इरनालका फा भन्छ। यो भनेको के हो? बिहान ढिलो उठिन्छ कि भन्ने लागेर, बिहान उठ्दा ढिला हुन्छ कि भन्ने लागेर छन्याकै साँझ चाहिँ इल्चिक छास चाँडै सुते भन्छ। जति ढिला सुत्यो बिहान त्यति उठ्न गाह्रो हुन्छ नि होइन? हो, त्यही भएर बिहान उठ्न सकिँदैन कि अथवा बिहान उठ्न ढिला हुन्छ कि भन्ने लागेर बेलुका सबेरै सुतेँ, चाँडै सुतेँ भनेर भन्छ। त्यो भन्नुको मतलब के हो? पछि हुने केही घटना दुर्घटना अथवा पछि आउने परिणामको बारेमा पहिल्यै चिन्ता व्यक्त गर्ने बेलामा प्रयोग गर्ने होला। यो व्याकरण एक्जाममा पनि आइराख्ने खालकै व्याकरण हो। परीक्षामा फेल हुन्छ कि भनेर भोलि चाहिँ परीक्षाको दिन, के अरे परीक्षाको रिजल्ट आउने दिन हो, परीक्षामा फेल हुन्छ कि भन्ने लागेर आज रातभरि चाहिँ निन्द्रा लागेन परीक्षा भनेर आएको थियो अस्ति नै एकचोटि एक्जाममा रियलमै। यो भनेको के हो? पछि भोलि फेल भइन्छ कि रिजल्ट नराम्रो आउँछ कि भन्ने लागेर आजैदेखि चिन्ता लागेर चाहिँ सुत्न सकिनँ भन्ने खालको थियो कि यही व्याकरण लाग्ने खाली ठाउँमा। ल सारिसक्नुभयो? सक्यो। अर्को हेर्नु, भियाक्सीसँग रिउल थेन्दे उल थेन्दे भनेको छ। यो अनुमान गर्ने हो, लथेन्दे उल्थेन्दे भने पनि भइहाल्यो। छ छन् छन् होला, यस्तो होला जस्तो छ भन्ने अनुमान गर्ने व्याकरण हो यो।
होला।
छ छ होला, छन् होला अथवा यस्तो होला जस्तो छ, यस्तो भन्ने व्याकरण हो। अनुमान गर्ने खालको व्याकरण भयो। ल, कुनै घटना अथवा कुरालाई अनुमान गरेर त्यो अनुमान गरेको कुरामा आधारित भएर अर्को कुरा गर्दा प्रयोग गर्ने भन्छ। हामीले यहाँ अब कुरा के पत्ता लगाउनु पर्यो भने अनुमान गरेर सल्लाह सुझाव दिन चाहिँ मिल्दैन यसमा, यति चाहिँ थाहा पाउनु। लथेन्दे उल्थेन्देमा अनुमान गरेर सल्लाह सुझाव दिन चाहिँ मिल्दैन। यस्तो हुन्छ होला, यस्तो गर्नुहोस् भन्न चाहिँ मिल्दैन, सल्लाह सुझाव चाहिँ दिन मिल्दैन। अनुमान गर्ने खालको व्याकरण हो।
के चाहिँ भन्नु मिल्छ?
सल्लाह सुझाव दिन मिल्दैन। सल्लाह सुझाव भनेको यस्तो हुन्छ होला, म यस्तो गर्छु होला, तपाईँ यस्तो गर्नुहोस् भनेर भन्न चाहिँ मिल्दैन। जस्तो यहाँनिर हेर्नु,
के गर्छ दिन खोजेको?
अब यहाँ सल्लाह सुझाव दिन मिल्दैन, अनुमान गरेर यहाँ चाहिँ सेउ सेउ आएको छ नि, यो कुन बेलामा तुलना गर्दाखेरि भन्दाखेरि यो अब यो नेक्स्ट नम्बरमा आउँछ। आउन चाहिँ भिएक्सटीसँग अर्को एउटा ग्रामर तपाईँहरूले पहिला पढेर थाहा होला नि, ल अथवा उल थेनिका भन्ने छ नि होइन? ल अथवा उल थेनिका भनेको के हो?
त्यो कारणले।
ने भएकोले अथवा एको कारणले भन्यो भने ने भएकोले भन्ने व्याकरण आउँछ। योसँग आउँदाखेरि चाहिँ यस्तो हुने भएकोले, पछि यस्तो हुने भएकोले चाहिँ यस्तो गर्नुहोस् भनेर सल्लाह सुझाव दिने बेलामा यो चाहिँ शर्त है, यो शर्त राखेर अनुमान गरेको, पहिला शर्त राख्ने अनि अनुमान गर्ने। अब यसलाई चाहिँ पहिला शर्त राखेर अनुमान गर्न चाहिँ मिल्दैन। यो चाहिँ यसलाई यसो भन्नु बुझ्नु, के अरे शर्त राखेर सल्लाह सुझाव भनेको अनुमान भन्न आएको शर्त हो, शर्त राखेर सल्लाह सुझाव। जस्तो एउटा वाक्य यहाँनिर हेर्छु, छेगा योरिरुल हाल्थेन्दे हरिसिगा सल्गजिरुल आसेयो।
यो चाहिँ मिलेन है।
यो वाक्य मिल्यो कि मिलेन त? अब सेउ सेउ त फेरि यहाँ लगाएको छ, अवस्था अलिकति फरक छ।
मिलेन।
अब यहाँ यो नेपालीबाट के भन्न खोजेको यो वाक्यले भन्नु त?
म खाना बनाउँछु होला, हरि चाहिँ भाँडा माझ्ला।
छेगा योरिरुल हाल्थेन्दे, म खाना पकाउँछु होला होइन, पकाउँछु होला। हरिसिका हरिजीले चाहिँ भाँडा माझिदिनुहोस्,
हरि चाहिँ भाँडा माझ्नु।
मिलेन।
मिल्छ?
सल्लाह सुझाव।
मिल्दैन, किनभने अनुमान गरेर यो हुन्छ नै भन्ने छैन। त्यही भएर यो चाहिँ शर्त जस्तो भने म खाना बनाउँछु त भाँडा माझ, अथवा म यो काम गर्छु म जान्जेल यो त अर्को गर भनेर कामको विभाजन गरेको अथवा पहिलो वाक्यमा शर्त राखेर सल्लाह सुझाव दिएको भन्ने चाहिँ यो लथेन्दै उथेन्दैमा मिल्दैन। यसमा चाहिँ त्यही भएर शर्त राखेर सल्लाह सुझाव दिन चाहिँ मिल्दैन। अब यो अनुमान हो नि त, अनुमानको भएर यस्तो हुन्छ होला, यस्तो गर्छु होला, अनि त चाहिँ यस्तो गर भनेर भन्न मिल्दैन। तर लथेनिका उल्थेनिकामा चाहिँ यो पनि मिल्छ। यो के हो? ने भएकोले, मैले यस्तो गर्ने भएकोले त यस्तो गर भन्न चाहिँ मिल्छ। यो चाहिँ पछि हुने कुरा हो, ने भएकोले भनेको अब गर्ने भएकोले। यही कुरालाई छेगा योरिरुल
हाल्थेनले हाल्थेनिका।
हालथेनिका भन्नु पर्यो। यहाँ थेनिका जोड्ने हो भने के हुन्छ? हालथेनिका, उसो उसै लाग्छ कि छेगा योरिरुल हालथेनिका, मैले खाना पकाउने भएकोले हरिसिका सल्गजी आएको छ, हरिजी हो, त्यो चाहिँ मिल्छ फेरि।
हरिसिका।
यसमा के हुन्छ? लथेन्दै उल्थेन्दैमा शर्त राखेर सल्लाह सुझाव दिन मिल्दैन, लथेनिका उल्थेनिकामा मिल्छ। अनि लथेन्दै उल्थेन्दैमा क्वेसन पनि बनाउन मिल्छ, लथेनिका उल्थेनिकामा मिल्दैन। यति दुईटा फरक सम्झिनु। भोलि पर्सि फिक्यो पनि पढाउँदा खासै सँगै धेरै आउन त आउने होइन, तैपनि बुझिराख्नु। ल, हिजो गाह्रो भएको थियो होला अथवा हिजो धेरै काम गरेको थियो होला, आज काम गर्न सक्नुहुन्छ र भनेर क्वेसन गर्न चाहिँ मिल्छ होइन। तर हिजो धेरै गाह्रो भएकोले आज काम गर्न सक्नुहुन्छ भनेर क्वेसन गर्न चाहिँ यो लथेनिका उल्थेनिकामा के हुन्छ? क्वेसन गर्न मिल्दैन, लथेन्दै उल्थेन्दैमा मिल्छ। एउटा फरक। अर्को फरक, लथेन्दै उल्थेन्दैमा शर्त राखेर सल्लाह सुझाव दिन मिल्दैन, लथेनिका उल्थेनिकामा मिल्छ। त्यही हो है। अब उदाहरण हेरेपछि थाहा भइहाल्छ। हेर्नु, फिगा ओल्थेन्दै पानी आउँछ होला है, पानी आउँछ होला। उसानोल खाजीको खाँसेको छाता लिएर जानुहोस्।
अनुमान गर्न पाइँदैन।
अनुमान हो नि, यो शर्त होइन नि, अनुमान हो।
अनुमान गरेर सल्लाह सुझाव दिन पाइयो।
शर्त र अनुमान छुट्याउनु पऱ्यो नि त। यो त अनुमान हो, पानी आउँछ होला छाता लिएर जानुहोस् त भन्न पाइयो नि। हो, शर्त होइन नि, पानी आउँछ त छाता लिएर जा, यस्तो पानीले के म आउँछु त छाता लिएर जा यस्तो भनेर विभाजन भनेर शर्त गरेर राखेर मिल्छ र? मिल्दैन नि त। हो, आगी दुरी बच्चाहरूले चाहिँ छागो इसुल थेन्दै भने, आगी दुरी भनेको बच्चाहरू चाहिँ छागो इसुल थेन्दै सुतिरहेको छन् होला, बच्चाहरू सुतिरहेका छन् होला, तदुल्जी मासे हो हल्ला नगर्नुहोस् भन्न चाहिँ मिल्यो।
सुतिरहेको।
यो त शर्त होइन नि त, अनुमान र सल्लाह सुझाव चाहिँ मिल्यो। पहिला अनुमान गरेर अनुमान गरेको कुरामा आधारित भएर अरू कुरा गर्ने ल। तर यो सल्लाह सुझाव दिने बेलामा चाहिँ लथेन्दै उल्थेन्दै र लथेनिका उल्थेनिका एउटै हो, दुवैको सल्लाह सुझाव दिन मिल्छ। तर लथेन्दै उल्थेन्दैमा चाहिँ अनुमान गरेर सल्लाह सुझाव दिने, लथेनिका उल्थेनिकामा शर्त राखेर सल्लाह सुझाव दिने।
अनि सर यो फिगा ओल्थेनिका उसानो खाजीको खासियो भन्न मिल्छ नि होइन?
मिल्छ, मिल्छ, सल्लाह सुझाव दिने बेलामा त एउटै हो।
मिल्छ नि।
ल, फिगोन हाल्थेन्दै के भनेको? यो फिगोन हाल्दा भनेको थकाइ लाग्नु, फिगोन हाल्थेन्दै थकाइ लागेको छ होला अथवा लाग्ने होला, चोमसुइसे हो भन्छ, अलिक आराम गर्नुहोस् है। इलागो इसुल थेन्दै काम गरिरहेको छ होला, फाङ हे हाजी मासिप्सियो भन्छ।
होला। डिस्टर्ब नगर्नु, डिस्टर्ब।
फाङे आधा भनेको के? डिस्टर्ब गर्नु, अरूलाई बाधा पुर्याउनु भनेको। फाङे हाजी मासिप्सियो भन्छ, अरूलाई बाधा नपुर्याउनुहोस्, डिस्टर्ब नगर्नुहोस् भनेको हो। यसरी अनुमान गरेर सल्लाह सुझाव दिने यस्तो बेलामा प्रयोग गर्ने लथेन्दै उल्थेन्दै। हुन त खास व्याकरणै फरक हो, तुलना त गर्न पर्ने हो। तपाईँहरूलाई झट्टै हेर्दा उस्तै लाएर अनुमान र शर्त उस्तै चाहिँ लाएर एक्जाममा कन्फ्युज हुन्छ कि मात्रै भनेर यसको तुलना गरे हो, नत्र फरकै ग्रामर हो। लथेनिका उल्थेनिका भनेको भविष्यमा हुने केही कुराको बारेमा कारण जनाएको। हामीले अहिलेसम्म निका उनिका यस्तो कारण पढाएको छ नि, यस्तोहरू चाहिँ के हो कि तिमीले यसो चाहिँ पास्टमा यस्तो हुने भएकोले भनेर पहिला भइसक्यो प्रेजेन्टको अथवा पास्टको कारण बताइरहेको छ हामीले हो। यो चाहिँ फ्युचरको कारण हो, पछि यस्तो हुने भएकोले यस्तो गर्ने भन्ने बेलामा भन्ने हो। अहिलेसम्म निका उनिका एकोले एको कारणले भनेर व्याकरण पढाइ कति हो, त्यो प्रेजेन्ट र पास्टको कारण बताएको हो। अब आउने फ्युचरको कारण चाहिँ यसो हो, ल अथवा उल जोड्ने बित्तिकै फ्युचर भनेर बुझ्नु न होइन त। यसीसँग रिउल अथवा उल जोड्ने बित्तिकै ने अथवा नेवाला भनेको फ्युचर जनाउँछ भनेर अस्ति पहिल्यैदेखि बोलिरहेको हो। भनेपछि ल र उल जोड्ने बित्तिकै त्यो चाहिँ फ्युचरसँग सम्बन्धित छ, अब आउने कुरासँग सम्बन्धित छ भन्नु बुझ्नु। अनि रिउल अथवा उल थेनिका भनेको ने भएकोले, पछि यस्तो हुने भएकोले भन्ने हो कि, पछि यस्तो हुने भएकोले भन्ने हो। ल अब काम गर्दै जा, यति धेरै काम छ ला कसरी सक्ने होला भनेर टेन्सन मानिरहेको साथीलाई के भन्ने?
म यो गर्छु, तिमी यो गर।
छेगा थवा छुल्थेनिका भन्नु, थोवा जुदा भनेको सहयोग दिने होइन, सहयोग गर्नु भनेको हो। छेगा थवा छुल्थेनिका मैले सहयोग गर्ने भएकोले, गर्दै जा सकिनस् भने लास्टमा मैले सहयोग गर्ने भएकोले, अहिले गर्ने हो त होइन, गरिसकेका सहयोग हो त होइन, पास्ट पनि होइन प्रेजेन्ट पनि होइन, अब गर्ने भएकोले छेगा थवा छुल्थेनिका मैले सहयोग गर्ने भएकोले खक्चङ हाजी मासै हो, चिन्ता नगर्नुहोस् भनेर भन्नु पर्यो। तर गर्ने त कहिले हो? भविष्यमा पछि गर्ने हो नि त। अनि पछिको भविष्यमा हुने कामको कारण बताउने हो कि यो लथेनिका उल्थेनिका छ। आउँछ अर्को नेक्स्ट नम्बरमा भनिरहेको छु म। ल साथी तिमी कोही नबोल,
सकेन।
गाह्रो छैन? ए यहाँ रहेछ। ल के भनेको यो भनौँ त?
छु चुन्द तत्तुथुनु सुइबुसेयो। जाडो छ होला, न्यानो कपडा लाउनुहोस्।
यो छुप्ता जाडो हुनुसँग लथेन्दै उल्थेन्दै जोडेको, ब हटाएर उल्थेन्दै बनाएको है, यो त थाहा छ नि। अब यो ब फाछीमा आदि वचन आयो भने लगत्तै उबाट सुरु हुने व्याकरण आयो भने यो उलाई ब हटाउने, उलाई लामो उ बनाउने हो नि त। छुल थेन्दै जाडो छ होला, तातो थान ओसुल इबुसे, तातो अथवा न्यानो कपडा लगाउनुहोस्। ल अब लथेनिका उल्थेनिका ल हेर्नुहोस्, फेरि आयो नि त अघि नै भनेको के रहेछ, पहिलो वाक्यमा अनुमान गर्ने ल हेर्नु है, र दोस्रो वाक्यमा चाहिँ सल्लाह सुझाव अनि अनुरोध गर्दा प्रयोग गर्ने भनेको छ। ए पहिलो वाक्यमा अनुरोध गर्ने अथवा दोस्रो यो पनि हो। अनि अर्को पनि कसरी लेख्नु भनेदेखि चाहिँ पछि भविष्यमा लेखौँ न, भविष्यमा हुने कामको बारेमा कारण दिँदा प्रयोग हुन्छ। भविष्यको कारण दिने हो, भविष्यमा कुनै काम हुन्छ त्यो कामको बारेमा कारण दिने बेलामा प्रयोग गर्ने। हामीले निका उनिका एकोले एको कारणले यति मुन्ने असो असो यसो यसो पढियो, त्यो चाहिँ पास्ट पनि दिन मिल्छ, प्रेजेन्ट दिन मिल्छ होइन। यो चाहिँ के हो, भविष्यमा अब यस्तो गर्ने भएकोले भनेर भन्यो। जस्तो सँगै बसेर साथीहरू खाजा खाइयो हो, अनि साथीलाई के भन्न मिल्यो, भोलि मैले अथवा अर्को पटक मैले तिर्ने भएकोले आज चाहिँ तँ तिर पैसा भन्न पाएँ। अब पछि हुने कुरा हो नि त, पछि हुनेको कारण बताएको हो नि त। आज किन तैँले तिर्ने भन्दाखेरि पछि मैले तिर्छु, तिर्ने भएकोले यस्तो भन्न मिल्यो नि त होइन।
अहिले तिरेकोले पछि
थाउमे छेगा नेल थेनिका भनेको पछि मैले तिर्ने भएकोले ओनुलुन आज चाहिँ छिन्कुगा नेसे साथीले तिर्नु यस्तो भन्न पनि मिल्छ। काम पछि हुन्छ, पछि हुने कामको बारेमा कारण बताउने। ल त्यो हो ल अथवा उल्थेनिका। लथेन्दै उल्थेन्दैमा फरक थाहा भयो नि, यो अनुमान र दोस्रो वाक्यमा सल्लाह सुझाव दिने। त्यो लथेन्दै उल्थेन्दैमा सल्लाह सुझाव दिन मिल्छ, तर अनुमान गरेर शर्त राखेर होइन। यहाँनिर अब हेर्नु, छेगा थोवा छुल्थेनिका के भनेको, थोवा जुदा भनेको सहयोग गर्नु।
सहयोग गर्नु,
छेगा थोवा छुल्थेनिका मैले सहयोग दिने भएकोले अथवा गर्ने भएकोले पछि हो त, पछि सहयोग गर्ने भएकोले खक्चङ हाजी मासे, खक्चङ हादा भनेको के हो,
सहयोग गर्ने भएकोले
चिन्ता
चिन्ता गर्नु। खक्चङ हाजी मासे भनेपछि चिन्ता नगर्नुहोस् भनेको छ नि त। पछि म सहयोग गर्छु गर्ने भएकोले अहिले चिन्ता नगर्नुहोस् भन्न पाइयो। अब यही कुरालाई लथेन्दै उल्थेन्दै राख्न पाइयो त। छेगा थोवा छुल्थेन्दै मैले सहयोग गर्छु होला, नगर्न पनि सकिन् त, कसरी ढुक्क हुने त, चिन्ता नगर्नु किन, गर्छु होला भनेपछि त फेरि नगर्नु पनि सके, ढुक्क हुने स्थिति छैन छ त।
छैन, पाइएन।
त्यसो त भन्न पाइँदैन नि, म त यस्तो त फटा भइहाल्यो नि त्यो त, म त यस्तो गर्छु होला त यसो गर भनेर उसले गरिसक्यो, आफूले गरेन भने के हुन्छ? हो त्यस्तो चाहिँ अलिकति अलि अस्वाभाविक जस्तो हुन्छ, त्यही भएर। ल ओनुल खोयाङे मानी मुलगनुल फोनेल थेनिका, आज गाउँमा धेरै सामान चाहिँ पठाउने भएकोले खोजाङे जुस्यो प्याकिङ गरिदिनुहोस् रे। छेगा उन्जन हाल्थेनिका, मैले ड्राइभिङ गर्ने भएकोले अथवा मैले गाडी चलाउने भएकोले थाङ्सिनन् तपाईँ चाहिँ फुक सुइसयो, मजाले आराम गर्नुहोस्। फुक भनेको के हो?
मजाले।
फुक भनेको रहेछ, फुक हुनुपर्ने हो नि यो है, फुक हो ऊ है यो।
फुक मजाले।
फुक भनेको मजाले, मजाले आनन्दले भनेको केही कुराको मतलब नगरी भन्ने अर्थ लाग्छ। फुक सुइदा भनेको मजाले आराम गर्नु। 4 नम्बर के भनेको पढ्नु?
बाहिर जाडो भएको कारण तातो कपडा लगाउनु।
फाक्के छुल्थेनिका तातो सुलुसेयो। बाहिर जाडो भएकोले
फाके छोल थेनिका बाहिर जाडो भएकोले तातो थान ओसोले इबुसयो,
न्यानो कपडा।
न्यानो कपडा लगाउनु। अब के छ? फाके छुल थेनिका तातो तानो ओसुल इबुसयो। अहिले छुल थेन्दैमा पनि यही आएको थियो नि होइन त, यो अनुमान गरेर सल्लाह सुझाव दिएको। लथेनिका उल्थेनिकामा पनि लथेन्दै उल्थेनिकामा पनि अनुमान र सल्लाह सुझाव दुइटै उस्तै भइरहेछ, तर यसमा चाहिँ शर्त राखेर के अरे सल्लाह सुझाव दिन मिल्यो, लथेनिका उल्थेनिकामा चाहिँ शर्त राखेर सल्लाह सुझाव दिन मिलेन। शर्त मतलब के हो? म यो गर्छु त यो गर भन्न चाहिँ पाइएन कि होइन, कार्य विभाजन जस्तो भनेर बुझे पनि भइहाल्छ, त्यस्तो गर्न मिलेन।
कार्य विभाजन।
ल अनि यसमा क्वेसन गर्न मिलेन, अघि यो लथेन्दै उल्थेनमा मिल्छ, त्यति फरक हो, खासै त्यो छैन, एक्जाममा झुकिँदैन। फाके छोल भइसक्यो। छिगुम छागा माखिल थेनिका
अहिले गाडी जाम गाडी जाम।
खर खासयो, अहिले गाडी जाम हुने भएकोले खर खासयो हिँडेर जानुहोस् भन्छ। यसरी भनेको लथेनिका उल्थेनिका भनेको काम पछि हुन्छ, पछि हुने कामको कारण चाहिँ अहिले बताउने हो, यस्तो हुने भएकोले यस्तो गर्नुहोस्।
क्वेसन गर्न मिलेन भन्नुभएछ।
पछि हुने भविष्यमा हुने भन्ने बित्तिकै अनुमान गरेको भनेर बुझ्नु। भविष्य त अनुमानै त हो नि होइन, सम्भावनाको मात्रै त कुरो त हो नि।
त्यही त, त्यही त।
भविष्य भने सम्भावना होइन त, जे पनि हुनसक्छ नहुनु पनि सक्छ भन्ने हो, त्यही भएर अनुमान हो।
हजुर।
सल्लाह क्वेसन बनाउने वाक्य चाहिँ बनाउनु मिल्दैन, त्यही हो।
त्यसमा शब्द राखेको भइन्छ ल भन्नुपर्ने हो।
इम्पोर्टेन्ट छ सबै व्याकरण, सबै बुझ्नु ल। यसीसँग दन भनेको एको अथवा इ रहेको है, भीएससँग आत्तन अत्तन भनेको एको मात्रै।
रहेको।
अब फरक के भनेको भीएससँग दन भनेको एको भनेको चाहिँ अथवा इ रहेको पनि भनेको छ नि त। फेरि विगतमा कुनै पनि काम भएको त्यसको असर प्रभाव अहिले पनि कायमै रहेको, त्यसको असर प्रभाव अहिले पनि सकिएको छैन, अहिले पनि त्यो काम बेला बेलामा गरिन्छ अथवा हुन्छ, दोहोऱ्याएर आउँछ, त्यसको असर प्रभाव चाहिँ अहिले पनि कायमै छ भन्ने बेलामा दन प्रयोग गर्ने है।
हजुर। अहिलेसम्म
अनि कुनै पनि काम भइरहेको थियो, त्यो भइरहेको कामलाई चाहिँ बिचमै अधुरै बिचमै छोडेर अर्को काम गरे भन्ने बेलामा पनि दन प्रयोग हुन्छ। त्यसको पनि छ, अहिले मैले उदाहरण लेखेको छु। यसको मतलब के हो भने दन चाहिँ कुनै पनि काम भइरहेको थियो, भइरहेको कामलाई बिचमा छोडेर अर्को काम गऱ्यो भन्दा पनि दन प्रयोग हुन्छ। जस्तो साजाङनिमी साउजीले फुरुदा भनेको बोलाउनु होइन, फुरुस्यस बोलाइसिनु भएर हादा भनेको गर्नु, हादन ल हेर्नु दन थपेको, हादन इरुल मम्छुको गरिरहेको कामलाई चाहिँ रोकेर, मम्छुदा भनेको रोक्नु होइन, बिचमा स्टप गर्नु, मम्छुको सामुसिल्लो खासयो, ल सामुसिल्लो खासयो गए।
इरुल मम्सुगो सयो।
ल हेर्नु यस्तो अर्थमा चाहिँ के भनेको, यो गरिरहेको कामलाई रोकेर अर्को काम गरे, बिचमै छोडेर अधुरो छोडेर भन्ने बेलामा नि दन प्रयोग हुन्छ। अनि विगतदेखि कुनै पनि काम गर्दै आएको त्यसको असर प्रभाव अहिले पनि बाँकी छ, त्यो काम बेला बेलामा अहिले पनि हुन्छ भन्नुपर्दाखेरि चाहिँ दन प्रयोग गर्ने। हेर्नु साजाङनिमी पुरुष साउजीले बोलाउनु भएर हादन भनेको गरेको काम अथवा गरिरहेको काम हो, हादन इरुल मम्छुको गरिरहेको काम रोकेर सामुसिलो खास अफिसतिर गएँ हो। यसरी गरिरहेको काम रोकेर अर्को काम गरेँ भन्दा नि मिल्छ। त्यसको असर के हो, त्यो काम सकिएको छ त छैन, त्यो काम गर्नै बाँकी छ, अधुरै छ, फेरि पनि गरिन्छ, भइरहेछ भन्ने जनाइयो नि होइन त। हो यस्तो पनि अर्थ लाग्छ। अब यो आत्तन अत्तन भनेर चाहिँ फेरि के भनेको चाहिँ दुइटै एको एको भए पनि यो चाहिँ विगतमा एकपटक कुनै पनि काम भएको थियो, एकपटक विगतमा कुनै पनि काम भयो, त्यतिखेरै त्यो काम सम्पन्न भयो, त्यसको असर प्रभाव पनि त्यतिखेरै सकियो, अब दोहोऱ्याएर अहिले त्यो काम हुँदैन, त्यसको असर प्रभाव अहिले छैन, एकपटक भयो सकियो भन्ने बेलामा चाहिँ के आत्तन अत्तन
गरेको त्यही सक्यो। सर, यो आतन अतनलाई यो हेतन हुन्थ्यो हुँदैन?
भइहाल्छ नि हो।
आ जोड्दा हे चाहिँ हुन्छ।
अब यतिखेर आएर यस्तो कहाँ सोध्ने भनेको, भिएससीसँग ओरा छ भने आत्तन, ओरा छैन भने अत्तन, यी आएकोलाई यत्तन, आधा भाउजतीलाई यत्तन गर्ने।
त्यही त। यतन।
अनि यो त भन्नै पर्दैन नि, यति त सधैँ सबैमा हो नि, आ अ आउने बित्तिकै आ अ य हे सबैमा हुन्छ नि।
दिमाग छोटो छ सर।
दिमाग छोटो होइन, ठिकै छ, क्वेसन प्रश्न गर्न पाइयो, तर अलिकति
सर।
यो समय पनि ठिकै छ, तर यो सामान्य बुझ्ने कुरा हो, बुझिरहेको कुरा हो। लास्ट लास्टमा आएर सुरु सुरुमा भए ठिकै हो होइन। ल भन्न खोजेको कुरा के रहेछ, यो एउटा उदाहरण पनि लेख्नुहुन्छ, यसलाई के लेख्ने, विगतमा कुनै पनि कार्य गरेको तर त्यसको असर प्रभाव सम्झना अहिलेसम्म पनि कायम छ भन्ने बेलामा प्रयोग गर्ने के रहेछ भीएससँग दन। अनि यसमा थप्नु गरिरहेको कुनै काम बिचमा रोकेर अर्को काम गरे, त्यो पहिलाको काम चाहिँ के त, त्यो पहिलाको काम
अहिलेसम्म।
अधुरै छ वा त्यसको असर प्रभाव बाँकी नै छ, त्यसको असर अथवा प्रभाव बाँकी नै छ भन्दा पनि प्रयोग गरिन्छ, बाँकी नै छ भन्दा पनि प्रयोग गरिन्छ। ल त्यसको उदाहरण चाहिँ, यसको उदाहरण के हो, उयो हो, उदाहरण पनि छ हामीले यसमा थपेर यो उदाहरण छ हामीले।
यो अर्को काम गरेर कि गरे मात्रै के हुन्छ त्यो गरे?
अर्को काम गरे त्यो पहिलाको कामको अधुरै छ अथवा त्यसको असर प्रभाव चाहिँ अझै पनि बाँकी नै छ भनेर। गरिरहेको कुनै काम बिचमा रोकेर अर्को काम हुन्छ अथवा गर्यो भने भनेर लेख्ने हुन्छ, काम हुन्छ भनेर लेख्ने भइहाल्छ। काम हुन्छ र त्यो पहिलाको कामको असर भनेर लेख्नु ल मिलाएर। ल दन चाहिँ है आत्तन अत चाहिँ के रहेछ, विगतमा कुनै पनि कार्य गरेको त्यो काम विगतमा नै समाप्त भएको, एकचोटि भयो सक्यो, त्यसको असर प्रभाव अहिले छैन, त्यो काम अहिले दोहोऱ्याएर अहिले हुनु पनि हुँदैन, एकचोटि भयो सक्यो भन्ने बेलामा चाहिँ आत्तन अतन। यही सम्झिनु, आत अत यत हेर्दा आएपछि पास्ट होइन त, पास्ट is past भन्छ नि, एकचोटि भयो सक्यो नि होइन, अनि त्यही भएर एकचोटि भयो सक्यो भनेर सम्झिनु न, सजिलो छैन। किन म बिहान बिहान अल्छी अल्छी गरेर है गेम हेरेर बसेर हो क्या हो,
म त हेर्छु सर।
हेर्न नसक्ने रहेछ। पहिला पहिला जस्तो राति बस्नै नसक्ने, म त नसक्ने भयो, निन्द्रै माया मार्न सक्दैन। निन्द्रा माया मारेर हेरेर के गर्नु, आफ्नो देशको टोली खेलेको भए पो, नेपालको टोली खेलेको भए पो ल सपोर्ट गर्ने, कराउने, हेर्ने गर्ने, कहाँ को खेल्छ यहाँ निन्द्रा माया मारेछ, भोलिपल्ट बिरामी जस्तो भएर हिँडेको छ, न केही न केही है। अब खै विश्वकपै भएको ठाउँमा एउटा अचम्म चाहिँ के पनि रहेछ भने विश्वकप अहिले अमेरिकामा भइरहेको होइन, अनि विश्वकपै भइरहेको ठाउँको देशको जनता मान्छेलाई चाहिँ फेरि त्यो मतलबै हुँदो रहेछ, मतलबै छैन रहेछ कि कतिपयलाई थाहै पनि छैन, मतलबै पनि छैन, हेर्दा पनि हेर्दैन। हामीलाई मात्रै ओहो के के नभएको जस्तो भयो, किनभने हामी गएको छैनौँ।
त्यो बिजी छ नि त सर, आफ्नो आफ्नो काम छ नि त।
हो, उनीहरू बिजी छ, काममा छ, आफ्नो आफ्नो उसमा सबैमा छ। यो विश्वकप हेरेर पैसा समय अरू सबै खेर गरेर बर्बाद गरेर के गर्ने, यो यस्तै हो भन्ने छ उनीहरूलाई, मतलब छैन है।
मैले त हेर्नु पाएको छैन है, म काम गरेर।
अनि अब हामीलाई चाहिँ फेरि अब विश्वकप आएपछि दुनियाँ हजारौँको टिकट अब उ गर्ने अथवा के गर्ने, नेपालबाट मात्रै सयौँ हजारौँ टिम विश्वकप हेर्न गएको छ, अरू देशबाट अरू देशमा बस्ने कति छ, त्यो अलिअलि हुने गरिब देशको मान्छेहरू अलिअलि यस्तो यस्तोहरूले मात्रै खर्च गरेर जाने हेर्ने चासो देखाउने गर्दो रहेछ, त्यस्तो यस्तोबाट गर्ने रहेछ। त्यो हुने गर्नेले उनीहरूको लागि मतलबै छैन।
म त यो फन घुमेको छ सर यो
के घुम्यो?
दन अत्तन अत्तनमा
ए दनमा पनि घुमेको, ल घुम्नु पर्दैन, ल एकचोटि म भनिदिन्छु फेरि हेर्नु।
यो एकचोटि मैले त्यो निधन बस्ने कि के छ अरे, त्यसको पनि भिडियो हेरेको थिएँ कि त्यसमा अर्कै पढाएको छ कि।
ए त्यो अब मिस्टेक होला, यो चाहिँ यो नै हो, किनभने पहिलेदेखि नै गरिरहेको कन्फर्म छ।
यो यही नै हो।
किनभने यो दन भनेको एको हो, तर एको हो विगतमा भएको हो, तर त्यसको असर प्रभाव अहिले पनि छ।
एकको हो। विगतमा बारम्बार भएको,
पहिला एकचोटि काम भएको थियो, त्यसको अहिले पनि त्यो काम बेला बेलामा हुन्छ अथवा त्यसको असर प्रभाव कायमै छ भन्ने हो।
विगतमा बारम्बार भएको काम।
अहिले ल एउटा उदाहरण अर्को दिन्छु यहाँ दनको लागि है। खाच्छी भनेको के हो? सँगै।
सँगै।
खाच्छी इल हादन छिन्गु,
इलहादन।
काम गरेको
छिन्गु साथी चाहिँ खाच्छी इलादन भनेको सँगै काम गर्ने साथी चाहिँ सिगुम्दो है।
मरेको। मरेकोले त फेरि त्यो लाँदै लाँदैन नि।
पहिला विगतमा पनि सँगै काम गरेको साथी अहिले पनि सँगै काम गर्दैछ। खाच्छी इलादन छिन्गु भन्यो भने के हुन्छ? सँगै काम गरेको साथी अथवा सँगै काम गरिरहेको साथी अहिले
सँगै काम गरेको।
त्यसमा
पनि त्यो साथी चाहिँ के छ, सँगै काम गरिन्छ बेला बेलामा अथवा अहिले पनि चिनजान छ, छुटिसकेको छैन भन्ने हुन्छ।
अद्दन लाग्छ लाग्दैन?
अनि यसैमा लाग्यो भने चाहिँ अब फेरि खाच्छी यहाँ हेर्नु, यही खाच्छी इल हेतन, खाच्छी इल हेतन छिन्गु भन्यो भने चाहिँ फेरि अब फरक के भयो? यो खाच्छी इल हादन छिन्गु भन्यो भने चाहिँ पहिलादेखि सँगै काम
विगतमै
गरेको, अहिले पनि गर्दैछ।
गर्दै आएको साथी हो, अहिले पनि सँगै काम गर्छ, अहिले पनि छ, छुटेको छैन भन्न खोज्या हो। दल लगाएपछि चाहिँ पहिला पनि गरेको हो नि त, विगतमा पनि गरेको, अहिले पनि गर्छ, सँगै काम गरेको भनेको।
हेतन भनेको
अब यो चाहिँ फेरि खाच्छी इल हेतन छिन्गु भन्यो भने चाहिँ विगतमा एकपटक पहिला सँगै काम गरेको हो कुनै समयमा, तर अहिले सँगै काम गर्दैन, त्यो अब अहिले छुटिसक्यो गइसक्यो, कन्ट्याक्ट छैन अथवा केही छैन, सँगै काम गरिँदैन, फरक यति होला।
सँगै पहिला नै गरेको, गर्दैन। त्यो अत्तपत्त कन्ट्याक्ट छैन अत्तपत्त।
आदन गरेको हेतन पनि गरेको नै हो, तर बुझ्छ कस्तो भन्दाखेरि चाहिँ प्रयोग गर्ने मान्छे मैले खाच्ची इल हादन छिङ्गु भन्यो भने बुझ्नेले के बुझ्छ भनेपछि पहिलादेखि अहिले पनि काम गर्दै आएको साथी रहेछ, पहिला पनि सँगै काम गरेको, अहिले पनि बेला बेलामा गर्छ अथवा अहिले पनि त्यो काम हुने गर्ने साथी छ भनेको बुझ्छ।
तर
अनि खाची इल हेतन छिन्गु भन्यो भने चाहिँ के हुन्छ भने विगतमा एकपटक कुनै बेला सँगै काम गरेको
विगतमा सँगै काम गरेको
तर
तर अहिले गर्दैन, छुटिसक्यो, एकपटक गऱ्यो सकियो। अहिले चाहिँ त्यो घर गइसक्यो।
कता
अब कुन देशको मान्छे हो, आफ्नै देशमा गयो ल, कोरियामा सँगै गरेको थियो हो।
हराइसक्यो यस्तो बेला प्रयोग गर्ने।
यति फरक हो कि।
माथिकोले चाहिँ प्रेजेन्ट झल्कायो, तल पास्ट के होइन।
प्रेजेन्ट पनि किनभने इरहेको भनेपछि विगतमा पनि भएको हो, अहिले पनि हुन्छ त्यो काम। जस्तो तपाईँ स्कुल कलेज पढ्दाखेरि जुन रेस्टुरेन्टमा गएर खाना खानुहुन्थ्यो अथवा खाजा खानुहुन्थ्यो, चिया खानुहुन्थ्यो, त्यसमा अहिले पनि म बेला बेलामा त्यो रेस्टुरेन्टमा जान्छु सम्झेर हो, बेला बेलामा जान्छु भन्यो भने चाहिँ त्यो के हो? दन हो, होइन? त्यो चाहिँ खादन सिक्तान भन्यो भने चाहिँ के हुन्छ? गएको रेस्टुरेन्ट। खादन सिक्ताङ भनेको विगतमा पहिला पनि गएको हो, अहिले पनि बेला बेलामा गइरहेको छु, जाने रेस्टुरेन्ट हो भनेर बुझ्नु पर्यो।
अहिले जाँदै गरेको।
अब यही कुरा चाहिँ फेरि पहिला विगतमा एकचोटि तपाईँ खाजा केही खाना गर्न रेस्टुरेन्टमा जानुहुन्थ्यो, अहिले चाहिँ छोड्यो, गएकै छैन, थाहै छैन। विगत एकपटक गइयो, दोहोऱ्याएर त्यसमा गएन, अहिले त्यसको असर प्रभाव बाँकी छैन भन्यो भने चाहिँ के हुन्छ? खात्तन। विगतमा एकपटक गएको हो, अहिले जाँदैन भने। ल उदाहरण यहाँ। अनि आतन आतन चाहिँ के रहेछ? विगतमा कुनै पनि कार्य गरेको त्यो कार्य विगतमा नै समाप्त भएको अवस्थामा प्रयोग गर्ने, यसको असर प्रभाव अब दोहोऱ्याएर हुँदैन, छैन। उदाहरण हेर्नु, यो भयो भेटौँ।
पारो सातन 가족들이 함께 모여서
भएछ।
तपाईँले पोहोर कपडा किन्नु भएको थियो, एउटा ज्याकेट किन्नुभयो ल हो, ज्याकेट किन्नु भएको थियो, त्यो ज्याकेट पोहोर एकचोटि लगाउनु भयो जाडोमा, पोहोर लगायो सक्यो, फाट्यो, कहाँ हरायो, के गर्यो, अब यो जाडोमा अहिले छ त त्यो ज्याकेट लगाउँछ त?
저녁을 छैन।
लगाउँदैन। त्यस्तोलाई के भन्ने?
हेतन बर्तन।
इवत्तन। लगाएको पोहोर लगाएको कपडा अथवा ज्याकेट हो, तर पोहोर पनि किनेको थियो, पोहोर पनि लगायो, अहिले पनि लगाउँदै छु बेला बेलामा, त्यो ज्याकेट अझै पनि मसँग छ, फेरि पनि लगाउँछु भन्यो भने चाहिँ के हुन्छ?
लगाउँदैछु। तन।
इप्तन।
तन।
लगाएको लगाएको अर्थ त एउटै हो, यस्तो कुरो छ है। ल छेगा छिनान्जुए, मैले चाहिँ गत हप्ता फोदन भनेको के हो? हेरेको।
हेरेको।
अब दन आएपछि गत हप्ता पनि हेरेको रहेछ, अब पनि हेर्दैछ, अहिले नै हेर्दैछ, त्यसको असर प्रभाव सकिसकेको छैन भनेर बुझ्नु पऱ्यो कि।
हेर्दै गरेको।
अब यहाँनिर फोदन यङवानुन फिल्म चाहिँ ओनुल्तो फोम्ने ल आज पनि हेरेँ, गत हप्ता हेरेको फिल्म चाहिँ मैले आज पनि हेरेँ भन्दैछ यसले हो। टाइम भएको हो, ल 5 मिनट हो यो। अमनिगा आमाले पुरुष बोलाइसिनु भएर हादन सुचेरुल मम्सु बोलाएको गरिरहेको होमवर्क गृह कार्य चाहिँ रोकेर फुवागुरो खास किचनतिर गएँ भन्छ। दनको अर्थ चाहिँ यस्तो पनि भयो, के भयो? गरिरहेको कामलाई बिचमै रोकेर त्यसको असर प्रभाव खत्तम भएको छ त? छैन नि, त्यसको असर प्रभाव बाँकी नै छ, काम अधुरै छोडेको छ, फेरि पनि गर्नुपर्छ त्यो काम, फेरि पनि गरिन्छ। किन बोलाएको रहेछ आमाले, हेरेर गएर बुझेर अनि फेरि त्यो काम गर्न गइन्छ नि। हो। छेगा छाङ्ने, म चाहिँ गत वर्ष, छाङ्गन भनेको के हो? गत वर्ष अथवा गत वर्षै भनौँ, गत वर्षमा चाहिँ मान्नातन या आत्तन अत्तन आयो ल। अब यहाँ आत्तन आत्तन आएपछि के हुन्छ? मैले गत वर्ष भेटेको भन्ने त एउटै हो, दललाई पनि यसलाई पनि एको पनि भन्ने भेटेको। छिनुन साथी चाहिँ हानगुके खास कोरिया गइसक्यो, विगत गत वर्ष एकचोटि पोहोर साल एकचोटि भेटेको थियो, अहिले भेट्छ त? अहिले भेट्दैन, गर्दैन, एकचोटि भेट्यो सक्यो, अब कोरिया गइसक्यो सिद्धो, कसरी भेट्ने? दोहोऱ्याएर त्यसको असर प्रभाव खतम। छिनान्जु सातन गत हप्ता किनेको, सादा भने के हो?
किन्नु सस्तो।
किन्नु। गत हप्ता किनेको उसानुन छाता चाहिँ इरबरे सय हराइसक्यो, हरायो अरे ल। गत हप्ता किनेको छाता हरायो, अब खोइ त गत हप्ता किन्यो हराइसक्यो, सक्यो, अब छ त अहिले छैन।
छैन।
त्यही भएर यहाँ आत्तन हप्तन। आक्का योजोमन, एकैछिन, आक्का भनेको के हो? एकैछिन अगाडि, एकैछिन अगाडि। योङजबुल हादन, योङजब हादा भनेको के हो? वेल्डिङ गर्ने, वेल्डिङको काम गर्ने। योङजबुल हादन साराङ, साराङ होइन साराम है यो म। एकैछिन अगाडि वेल्डिङ गरिरहेको मान्छे चाहिँ आगुङ हो, आगुङ हो अरे, अहिले पनि गरिरहेछ। किन यहाँ दन प्रयोग भएको नि?
साराङ भनेर
एकैछिन अगाडि वेल्डिङ गरेको मान्छे चाहिँ आगुङ हो, अहिले पनि गर्दैछ। एकछिन अगाडि त्यहाँ वेल्डिङ गरिरहेको थियो नि, त्यो मान्छे आगुङ हो भनेको छ, तर त्यो चाहिँ असर प्रभाव काम त भइरहेछ। हो, यस्तो बेलामा प्रयोग गर्ने, यो कन्फ्युज हुनु कारणै छैन। दन र आत्तनमा के थप्यो? आत अत यत हेता आएपछि पास्ट, पास्ट त पास्ट, एकचोटि भयो सक्यो पास्ट। दन चाहिँ पास्ट चाहिँ पास्ट हो, तर त्यो पास्ट कन्टिन्यू हुने पास्ट हो, अझै पनि जारी रहने पास्ट हो भनेर बुझ्न सकियो। ल आज यति।